अब हामीले एडभान्स एफआई इन्जिन भनेर भन्छ, इन्जिनमा भन्दा पनि हामीले चाहिँ एफआई सिस्टममै फोकस गरेर जाउँ होइन। अब यसमा चाहिँ हामीले पहिलो कुरा त एफजेडएस एफआई भनेको फ्युल इन्जेक्सन भइहाल्यो होइन। यसमा चाहिँ हाम्रो कार्बोरेटर जुन हाम्रो फ्युल सिस्टम हुन्छ त्यसमा चाहिँ कार्बोरेटरको ठाउँमा फ्युल इन्जेक्सन सिस्टम एफआई सिस्टमलाई राखेको छौँ हामीले, र त्यसको ठाउँमा हाम्रो हुन्छ थ्रोटल बडी होइन। त्यसलाई नै फोकस गरेर हामीले यो सेन्सर वाइज भन्दाखेरि एफआईले कसरी काम गर्छ, किनभने एफआई भनेको पनि सिस्टममा धेरै प्रकारको हुन्छ नि आइटमहरू हुन्छ। त्यसमा के के पर्छ भन्दाखेरि पहिलो कुरा हाम्रो सेन्सर हुन्छ, सेन्सर, इसियु र एक्चुएटर होइन। यो तिनवटाको काम कस्तो हुन्छ भने सेन्सरले हामीले एफआई र कार्बोरेटर भनेको इन्भाइरोमेन्टको टचमा हुँदैन, सिधा नर्मल भाषामा भन्दाखेरि हामीले सेन्सर कार्बोरेटर चाहिँ हाम्रो इन्भाइरोमेन्टको टचमा हुँदैन, तर एफआई सिस्टम चाहिँ इन्भाइरोमेन्टको टचमा हुन्छ, जसले गर्दाखेरि यसलाई इन्भाइरोमेन्टको हिसाबले यसले आफूलाई एड्याप्ट गर्छ होइन। कार्बोरेटरमा के हुन्छ, एउटा नर्मल सेटिङ हामीले मिलाइदिएको हुन्छ, त्यसकै हिसाबले त्यसले सबै ठाउँमा काम गर्छ र त्यसलाई फेरि हामीले त्यसको अर्को इन्भाइरोमेन्टमा हामीले काम गराउनु पऱ्यो भने या अलिकति चेन्ज हुने बित्तिकै त्यसले त्यो हिसाबले काम गर्दैन भनेपछि एफिसियन्सी लो हुन्छ। तर एफआईमा के हुन्छ, यसको सेन्सर जुन हुन्छ, सेन्सरले चाहिँ इन्भाइरोमेन्टसँग टचमा हुन्छ जतिखेर पनि यसले यसलाई फिडब्याक दिइराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि इसियु जुन हाम्रो इलेक्ट्रोनिक कन्ट्रोल युनिट भन्छौँ त्यसले चाहिँ आफूलाई मोडिफाई गर्छ, यति छ इन्भाइरोमेन्टमा यस्तो चेन्जेस आइरहेछ भनेपछि यसलाई हामीले यसरी चेन्ज गरेर लानुपर्छ भनेपछि सेन्सरले फिडब्याक दिन्छ, इनपुट दिन्छ, इसियुले हाम्रो के गर्छ त्यसलाई त्यसमा कम्प्युटेसन गर्छ होइन, जसरी कम्प्युटरले गर्छ। त्यस पछाडि यसले चाहिँ एक्चुएटरलाई के दिन्छ, सिग्नल दिन्छ कि तैँले यसरी काम गर्नु पर्यो भनेर। बेसिकली चाहिँ सेन्सर इनपुट हुन्छ, इसियुले कम्प्युटेसन गर्छ त्यसमा होइन, अनि हाम्रो एक्चुएटरले चाहिँ काम गर्छ। सो सेन्सर हाम्रो 8 टाइप्सको हुन्छ। यो हाम्रो एफआई सिस्टम सबै बाइकमा नर्मली यतिवटा हुन्छ है। यसमा हाम्रो हुने भनेको crank position sensor, throttle position sensor, oil temperature sensor, oxygen sensor, intake pressure sensor र lean angle sensor, intake temperature sensor र स्पिड सेन्सर। सबै यिनीहरूले नै मिलेर हाम्रो चाहिँ इनपुट दिन्छन् होइन। त्यस पछाडि त्यो इनपुटलाई क्यालकुलेसन गर्ने काम हाम्रो इसियु जुनलाई ब्रेन भन्छौँ हामी होइन, यसको ब्रेनले गर्छ र यसले चाहिँ एक्चुएटरलाई सिग्नल दिन्छ, एक्चुएटरले चाहिँ के गर्छ, एक्चुअलमा काम गर्छ, जुनले चाहिँ आउटपुट दिनुपर्ने काम, जुन रिजल्ट हाम्रो देखिन्छ त्यो चाहिँ एक्चुएटरले दिने हो। सो इसियु भनेको हाम्रो लाइक सिपियु जस्तै भयो होइन, हाम्रो ब्रेन जस्तो भयो। र एक्चुएटरमा चाहिँ हाम्रो हुन्छ फास्ट आइडल डिभाइस, एफआइडी भन्छौँ यसलाई, अनि इन्जेक्टर हुन्छ, फ्युल पम्प हुन्छ र इग्निसन कोइल हुन्छ। यसलाई हामीले तल एउटा हुन्छ नि एउटा कम्पेरिजनको लागि पनि के भन्छ नि, ब्रेन हाम्रो जस्तै ह्युमन बडीलाई पनि कम्पेयर गर्दाखेरि चाहिँ ब्रेन भनेको हाम्रो इसियु भयो होइन, ह्युमन बडी सेन्सर भनेको हाम्रो जुन आँख कान होइन ती नाकहरू तिनीहरूले जुन सेन्सरको काम गर्छ, र एक्सन भनेको एक्चुएटर, जस्तै हाम्रो हात भयो खुट्टा भयो होइन, त्यो चाहिँ एक्चुएटर्स भयो है। यसरी हामीले कम्पेयर गरेको छौँ यसलाई। र यसमा हामीलाई हेर्दाखेरि अब त्यही कुरालाई हामीले ह्युमन बडी र एफआई सिस्टमलाई कसरी बुझाउन खोजेको भन्दाखेरि, जसरी हाम्रो हातले जस्तै मानौँ तपाईँलाई तिर्खा लाग्छ होइन, तिर्खा लागेपछि के हुन्छ त भन्दाखेरि हाम्रो ब्रेनले के भन्छ, पानी खोज या पानी लि भनेर भनेपछि हाम्रो हातले चाहिँ त्यही अनुसारले पानी यहाँ छ भनेर खान्छ। त्यसरी नै ह्युमन बडी जस्तै यसमा अर्को इक्जाम्पल भनौँ, गर्मी भयो हामीलाई होइन, त्यो पछाडि ब्रेनले के भन्छ, brain decides that body needs more water to survive and creates thirsty feeling भने चाहिँ तिर्खा लाग्छ हामीलाई, जति गर्मी हुन्छ त्यो तिर्खा लाग्छ। तिर्खा लागेपछि के हुन्छ, सिग्नल दिन्छ कि ब्रेनले त पानी खोज पानी खा होइन। सेम त्यसै गरी नै एफआई सिस्टमले के गर्छ भने हाम्रो जस्तै टेम्परेचर मानौँ हामीले त नर्मल कन्डिसनमा कुदिरहेको छ बाइक, चेन्ज भयो, चेन्ज भएपछि के हुन्छ, ए टेम्परेचर बढ्यो है त यति एल्टिट्युडमा आइस, त्यो यति एल्टिट्युडमा आएपछि टेम्परेचर यति छ प्रेसर यति छ भनेपछि अब हाम्रो त्यो फ्युलले पुग्दैन त बढी फ्युल हाल त्यसमा भनेर यसले केलाई दिन्छ, तपाईँको हाम्रो एक्चुएटरलाई काम दिन्छ जुन इसियुले होइन। त्यो भएपछि के गर्छ, त्यसले बढी फ्युल दिनुपर्ने हो कि कम फ्युल दिनुपर्ने हो त्यो चाहिँ हाम्रो एक्चुएटरले काम गर्छ। यसमा मैले एउटा इक्जाम्पल दिनुपर्छ जुन हाम्रो यो सरी एउटा इक्जाम्पल दिनुपर्छ जुन यो कोल्ड कन्डिसनमा हाम्रो बाइक स्टार्ट हुने भन्ने छ, यसमा पनि ठ्याक्कै यसले तपाईँलाई स्ट्राइक हुन्छ कि यो त्यतिखेर काम लाग्छ भनेर। जस्तै हाम्रो कार्बोरेटर बाइकहरूमा चाहिँ तपाईँलाई बिहान स्टार्ट गर्न धेरै गाह्रो हुन्छ होइन, तर हाम्रो एफआईमा किन हुँदैन भने कार्बोरेटरसँग भनेको हामीले म्यानुअली एउटा सेटिङ गरिदिएको हुन्छ, त्यो भएपछि त्यही सेटिङ नै रहन्छ। तर त्यतिखेर त हाम्रो चेन्जेस आइसकेको हुन्छ इन्भाइरोमेन्टमा, बिहान चिसो हुन्छ, चिसोको मतलब एयर डेन्स हुन्छ, डेन्स हुनुको मतलब तपाईँको जुन हाम्रो फ्युलले पठाउँछ कार्बोरेटरले त्यो फ्युलले पुग्दैन, किनभने हाम्रो ठ्याक्क मिक्सचर हुनुपर्ने भनेको 14:1 हुनुपर्छ होइन, 14 भाग हावाको र 1 भाग इन्धन हुनुपर्छ होइन? तर बिहान चाहिँ के हुन्छ, हाम्रो हावा डेन्स भएको हुन्छ चिसोमा, भनेपछि हावा बढी जान्छ, त्यही अनुसारले रेसियो कम पर्छ, त्यो भएपछि बल्नलाई त्यसलाई गाह्रो हुन्छ, मेनली त्यो प्रब्लम हुन्छ। तर एफआईमा के हुन्छ भने एफआईमा त उसलाई हामीले अन गर्ने बित्तिकै के हुन्छ, सेन्सरले लिइसकेको हुन्छ इनपुट कि यति टेम्परेचर छ, यति प्रेसर छ, भनेपछि मैले फ्युल बढी दिनुपर्छ त्यो रेसियो मेन्टेन गराउनुको लागि। भनेपछि कोल्ड स्टार्ट यसको सजिलो हुन्छ। यसको एक्चुअल इक्जाम्पल चाहिँ यहाँनिर काम गर्छ कि यो चाहिँ, त्यही भएर हाम्रो वान टच स्टार्ट हुने भनेकै त्यही कारणले हो, किनभने यो चाहिँ इन्भाइरोमेन्टको टचमा हुन्छ होइन। अब यसमा हाम्रो आठवटा सेन्सरको मेन मेन, किनभने सबैको काम एउटै हुँदैन हो, इनपुट सबैले दिन्छ होइन, तर मेजर रोल यिनीहरूको केमा हुन्छ भन्ने कुरा चाहिँ यसबाट हामीले देखाएको छौँ कि हरेक उसको काम है। जस्तै अब क्र्याङ्क पोजिसन सेन्सर भन्ने हुन्छ, यो चाहिँ हाम्रो क्र्याङ्क साफ्टमा लागेको हुन्छ होइन, क्र्याङ्क पोजिसन सेन्सर। यसको मेन काम भनेकै टाइमिङ हेर्नु हो, किनभने हामीले सही टाइममा यदि फ्युल दिन सकेनौँ, सही टाइममा हाम्रो स्पार्क भएन भने त्यो पनि काम हुँदैन। हामीले सही फ्युल त पठायौँ तर टाइममा इग्निसन भएन भने पनि त्यसले काम गरेन होइन। भनेपछि सही टाइममा इग्निसन भयो तर सही फ्युल टाइमिङ भएन भने त्यसले पनि राम्रो काम गर्दैन। त्यही भएर क्र्याङ्क साफ्ट पोजिसन सेन्सरको काम चाहिँ मेनली चाहिँ यसले टाइमिङको काम गर्छ है, टाइमिङको लागि हो। र ओइल टेम्परेचर सेन्सर, यसलाई भनिहालेँ accurate fuel supply as per engine temperature and signal for engine overheat भनेको ओइल टेम्परेचर भनेको मोबिललाई हाम्रो एम ल्युब जुन हुन्छ त्यसको बेसिसमा हेरेर, अब जस्तै मैले भनिहालेँ बिहान कोल्ड स्टार्ट हुँदाखेरि के हुन्छ, ओइल टेम्परेचरले हाम्रो चिसो हुन्छ त्यो ओइल त, भनेपछि त्यसबाट त्यसले फिडब्याक लिन्छ कि टेम्परेचर यति छ यसको, त्यही भएर यसलाई मैले नर्मलमा ल्याउनुको लागि यति चाहिन्छ होइन। त्यो पछाडि यसले चाहिँ ओभरहिट प्लस इन्जिन टेम्परेचर दुइटै मोनिटर गर्छ त्यसको लागि है। अब हाम्रो इन्टेक एयर प्रेसर सेन्सर, यसमा हाम्रो intake air pressure manages driving performance at mountain area and plain area भनेको हाम्रो जति एल्टिट्युड बढ्दै गयो त्यति नै प्रेसर टेम्परेचर बढ्दै जान्छ होइन। त्यो भएपछि त्यसकै हिसाबले, किनभने एयरको भोल्युम पनि प्रेसर टेम्परेचरमा डिपेन्ड गर्छ, भनेपछि जति तपाईँको बढ्दै जान्छ त्यही अनुसारको हाम्रो जुन इन्टेकमा लियो भने 14:1 रेसियो मेन्टेन गराउनुको लागि जुन यो टेम्परेचर प्रेसर सेन्सर छ, टेम्परेचर सेन्सर छ, यो दुइटाको मेनली त्यसमा फोकस हुन्छ कि कति फ्युल पठाउने र कति त्यसको टेम्परेचर हेरेर है। त्यो पछाडि थ्रोटल पोजिसन सेन्सर, यसको मेन काम भनेको हाम्रो कति मात्रामा फ्युल पठाउने भन्ने हो, किनभने थ्रोटल पोजिसन सेन्सर भनेको चाहिँ हाम्रो जुन एक्सलरेटरबाट कनेक्टेड हुन्छ थ्रोटल बडीमा होइन, त्यो भएपछि हामीले जति बटार्छौँ, हामीले कतिखेर त्यो थ्रोटल लिन्छौँ भन्दाखेरि हामीलाई जतिखेर चाहिन्छ स्पिड बढाउनु पऱ्यो या चढाउनु पऱ्यो भनेपछि त्यसको हिसाबले यसले के गर्छ त भने फ्युल क्वान्टिटी कति पठाउने भनेर त्यहाँबाट मोनिटर गर्छ कि इन्जिनको डिमान्ड अनुसारले हाम्रो डिमान्ड अनुसारले कति पठाउनु पर्ने हो, त्यो थ्रोटल पोजिसन सेन्सरले गर्छ होइन। ओटो सेन्सर भनेको monitor fuel burning efficiency through exhaust gases। अब यो चाहिँ हाम्रो साइलेन्सर एक्जस्टमा लागेको हुन्छ होइन, ओटो सेन्सर। यसको मेन काम भनेको चाहिँ हामीले फ्युल त पठायौँ, टाइममा पठायौँ, तर त्यही अनुसारको बर्न भइरहेको छ कि छैन, किनभने O2 यदि त्यहाँबाट बढी आइरहेछ भन्नुको मतलब बर्न भएको छैन मजाले भन्नुको मतलब यसले पनि के चिजलाई हेर्छ भने एफिसियन्सी कतिको ठिक छ होइन, एफिसियन्ट कतिको छ, यदि भएको छैन भने कि मैले फ्युल कम बढी पठाइरहेको छु कि के छ, त्यो यसले मोनिटर गर्छ। त्यो हिसाबले इग्निसन टाइमिङ नमिलेको हो कि के हो, त्यो चाहिँ हाम्रो O2 सेन्सरले त्यसबाट फिडब्याक दिन्छ हाम्रो इसियुलाई। तर कामहरू चाहिँ यसबाट हुँदैन, यो चाहिँ इनपुट दिने उहरू मात्रै हुन् सेन्सर चाहिँ होइन। त्यो पछाडि lean angle sensor, lean angle sensor भनेको हजुरले ख्याल गर्नुभएको होला बाइक लडेपछि बन्द हुन्छ भन्ने धेरैको हुन्छ। त्यो भनेको के हो भन्दाखेरि बाइक लडेपछि यदि हाम्रो सेक्युर लेभलभन्दा बढी नै टिल्ट हुन्छ भने चाहिँ त्यसले फ्युल सप्लाई बन्द गरिदिन्छ, त्यो भनेको सेफ्टी उसको लागि हो होइन, यो बुझिहाल्नुभयो। अब स्पिड सेन्सर भनेको चाहिँ हाम्रो इकोनोमिकल तरिकाले कुदिरहेको छ कि छैन बाइक के छ भन्ने कुरा चाहिँ यसबाट मोनिटर हुन्छ। यसले पनि एफिसियन्सीको लागि नै हो कि कतिको मात्रामा हाम्रो फ्युल सप्लाई स्पिड उसको अनुसारले त्यही अनुसारले गइरहेको छ कि छैन भन्ने कुरा यसले मोनिटर गर्छ। यसमा अझ के छ?
के छ?
अब एक्चुएटर है, अब हाम्रो त्यसबाट त फिडब्याक लियो, इनपुट लियो, त्यो पछाडि इसियुले त्यसलाई कम्प्युटेसन गर्यो त्यसमा होइन, काम गर्यो र त्यसले अब एक्चुअल काम गर्नुपर्ने कसलाई हो, एक्चुएटरलाई दिन्छ। भनेपछि फास्ट आइडल डिभाइस जुन मैले भनिहालेँ एफआइडी भनेको यसको मेन काम भनेको कोल्ड कन्डिसनमा जुन हामीले वान टच स्टार्ट हुन्छ त्यतिखेर त चिसो हुन्छ भनेपछि त्यसलाई त नर्मल रेन्जमा आउनु पऱ्यो वर्किङ टेम्परेचरमा इन्जिनलाई त, त्यो नआउन्जेलसम्मलाई यसले मोनिटर गर्छ कि कति कति एयर पठाउने, जुन हाम्रो चोकको अटो चोक भन्छौँ हामीले, यसले नै गर्छ क्या। फास्ट आइडल डिभाइस भनेको जति सक्दो चाँडो इन्जिनलाई आइडल कन्डिसनमा ल्याउनको लागि यसले भूमिका खेल्छ यहाँनिर चाहिँ कि कति मात्रामा एयर पठाउने जुन अटो चोक सिस्टम चाहिँ यसबाट हुन्छ। मेनली यसको काम भनेको लोड बढेको या इन्जिनको टेम्परेचर घटेको केसमा यसले काम गर्छ त्यतिखेर है। अब इन्जेक्टर भनेको हाम्रो जस्तै कार्बोरेटरबाट हामीले पठाउँछौँ फ्युल मिक्सचर, यसले चाहिँ मिक्स गर्छ। हाम्रो थ्रोटल कार्बोरेटर ठाउँमा थ्रोटल बडी हुन्छ होइन, थ्रोटल बडीमा इन्जेक्टर लागेको हुन्छ र यसले नै हाम्रो चाहिँ प्रेसराइज फ्युल पठाउने हो। यो र फ्युल पम्प कनेक्टेड हो होइन, र कति मात्रामा पठाउने के पठाउने इस्युले दिइसकेपछि फ्युल पम्प र इन्जेक्टरले त्यही मात्रामा पठाउँछ है। अब इन्जेक्टरमा पनि हाम्रो प्रोपरली एटोमाइज जुन हुन्छ, होल्सहरू हुन्छ, त्यसबाट पठाउने हो, स्प्रे गर्ने हो, पुरै स्प्रे उसमा जान्छ होइन। स्प्रे उसमा पठाएपछि यसको हाम्रो इन्जेक्टर क्लिनर भनेर पनि हुन्छ, कहिलेकाहीँ हाम्रो फ्युलको ऊ भएको र हाम्रो चाहिँ त्यही भएर एफआई स्टेसन भनेर जुन राखेको छ त्यसमा दुईवटा किसिमको हुन्छ, एउटा डायग्नोसिस हुन्छ, एउटा चाहिँ एफआई इन्जेक्टर क्लिन हुन्छ यसमा है। फ्युल पम्प र इन्जेक्टरको त्यो भइहाल्यो। इग्निसन कोइल भनेको अभियसली त्यही अप्टिमाइज गर्ने हो, यसले जुन हाम्रो इग्निसन हुन्छ इन्जिनमा त्यसलाई अप्टिमाइज गर्ने काम हो यसको। यसमा मैले भनिहालेँ अघि नै कन्सिस्टेन्ट पावर र easy cold start benefits of एफआईमा होइन। Consistent power output at any atmospheric and weather condition, because भनिहालेँ सेन्सर कन्सट्यान्ट टचमा हुन्छ इन्भाइरोमेन्टको, त्यो भएर इन्भाइरोमेन्टमा केही चेन्जेस आउने बित्तिकै त्यसले त्यही हिसाबले आफूलाई कति पठाउनु पर्ने हो, के गर्नुपर्ने आफूलाई मोडिफाई गर्छ है। र easy cold start eliminates the need for kicker and choke, किनभने फास्ट आइडल सोलेनोइड छ, अटो चोकको काम गर्छ र फेरि पनि त्यही काम हो, सेन्सरले सेन्स गरेर इनपुट दिन्छ, यति छ उति छ भनेर भन्छ है। त्यो पछाडि यसमा छ faster and fuel efficient and cleaner emission है। उसको तुलनामा जुन कार्बोरेटर उसको तुलनामा हाम्रो यो फास्टर टु रिच एक्सेलरेसन हाई छ, इनिसियल एक्सेलरेसन भन्छौँ हामी होइन, 0 to 60, त्यसमा पनि राम्रो छ। र 14% mileage better mileage than carburetor version, यो चाहिँ देखिएको हो। यो हाम्रोमा अहिलेसम्म पनि काठमाडौँमा कहीँ पनि प्रब्लम छैन, एफआईमा माइलेजको सम्बन्धी अहिलेसम्म प्रब्लम आएको छैन हाम्रोमा है। र यसमा जुन हाम्रो BS4 norms छ, जुन हाम्रो भारत स्ट्यान्डर्ड 4 नर्म्स भन्छौँ हामीले, यसमा अर्को एउटा हाम्रो अक्सिजन सेन्सर जुन छ त्यसले अर्को पनि के काम गर्छ भने पहिलो त सेन्स गरिहाल्यो होइन, भनेपछि यदि हार्मफुल ग्यासेसहरू त्यहाँबाट आइरहेको छ भने हाम्रो त्यहाँ क्याटालाइटिक कन्भर्टर भनेर एउटा मफलरको छेउमा पनि लागेको हुन्छ, तल बक्स जस्तो हुन्छ त्यहाँ लागेको हुन्छ, त्यसले फेरि जुन हाम्रो हार्मफुल ग्यासेसहरू छ त्यसलाई फेरि चाहिँ अलिकति न्युट्रल ग्यासेसहरूमा कन्भर्ट गर्छ। त्यहाँनिर हाम्रो क्याटलिस्टहरू लागेको हुन्छ त्यहाँनिर होइन, प्लेटिनमहरू के लागेको हुन्छ, त्यसबाट चाहिँ उसले चाहिँ जुन त्यो हाइली रियाक्टिभ ग्यासेसहरू छ त्यसलाई चाहिँ फेरि कन्भर्ट गरेर चाहिँ इन्भाइरोमेन्टमा छोड्छ। भनेपछि जति सक्दो हामीले चाहिँ जुन हाम्रो ग्रिन एमिसन हो त्यसलाई हेल्प गरिरहेको छौँ यसले गर्दाखेरि। सकेसम्म त हामीले ओटुबाटै ओटु सेन्सरले फिडब्याक दिने बित्तिकै त्यो कन्ट्रोल भइहाल्छ उताबाट होइन, एफिसियन्ट बर्निङको लागि। तर निक्लिहालेको ग्यासलाई पनि हामीले क्याटालाइटिक कन्भर्टरको थ्रु चाहिँ नन हार्मफुल ग्यासेसमा हामीले कन्भर्ट गर्छौँ, त्यहाँबाट भइरहेको छ है। अब यो हाम्रो चाहिँ मेन्टेनेन्स अफ एफआई है, त्यसमा हजुरहरूलाई एफआईको के छ अरू अलिकति
अहिले तल गरौँला।
यसमा चाहिँ म अलिकति भनिदिएँ एफआई हेल्थ चेकअप भनेर हामीले राख्छौँ होइन। दुईवटा टाइपको हुन्छ, एउटा इन्जेक्टर क्लिनिङ हुन्छ, एउटा हेल्थ चेकअप हुन्छ। इन्जेक्टर क्लिनिङमा चाहिँ के हुन्छ, हाम्रो फिजिकल्ली त्यो हामीले इन्जेक्टरलाई नै हामीले सफा गर्छौँ, किनभने पहिले एफआई हेल्थ चेकअपलाई भनौँ न। एफआई हेल्थ चेकअपले चाहिँ के गर्छ भने सेन्सर र एक्चुएटरलाई चेक गर्छ उनीहरूको हेल्थ कस्तो छ। किनभने नर्मली हाम्रो उसमा के हुन्छ भने कस्टमरहरूले के भन्नुहुन्छ नि, यो काहीँ बिग्रिहाल्यो भने भनेर भन्नुहुन्छ होइन। तर मेन के हो भने हामीले यदि यसलाई चाहिँ इन्टरभलली चेकअप गरिरहेछौँ होइन, यसलाई इन्टरभल जुन हाम्रो गराउनु पर्ने टाइममा चेकअप गरिरहेछौँ भने त्यसमा प्रब्लम आउँदैन। किनभने हाम्रो जुन एफआई डायग्नोसिस छ त्यसमा चाहिँ हामीले बाइकलाई कन्ट्रोल गरेर बाइकलाई हामीले कम्प्युटरमा जोडेर त्यसबाट डायग्नोसिस टुलबाट हामीले चेकअप गर्छौँ है। त्यसमा उसले आठैवटा सेन्सरको हेल्थ कस्तो छ होइन, के छ, रेन्जभित्र छ कि छैन, हाम्रो स्ट्यान्डर्ड भ्यालुहरू हुन्छ त्यो भ्यालुभित्र छ कि छैन, छ भने पनि त्यसलाई देखाइदिन्छ के प्रब्लम आउनेवाला छ या के छ भनेर त्यो देखाइदिन्छ। भनेपछि एफआई हेल्थ चेकअपको मेन चाहिँ to check for malfunction in sensors and actuator and if one exist then the malfunctioning unit shall be repaired or replaced. त्यो हामीलाई अगाडि नै थाहा हुन्छ कि यसमा प्रब्लम आउनेवाला छ, यो रेन्जभन्दा बाहिर जान खोज्दैछ भनेर हामीले डायग्नोसिस टुलबाट हेल्थ चेकअप गर्छौँ त्यसको। अर्को हुन्छ इन्जेक्टर क्लिन, त्यो भनेको चाहिँ इन्जेक्टरमा कहिलेकाहीँ फोहोरहरू जमेको हुन्छ के हुन्छ भने त्यसलाई सफा गर्नको लागि हो होइन, कुनै रेजिड्युहरू बाँकी छ भने त्यसलाई गर्छौँ है।